Hello everyone, this is boy Amar Limbu vlog and hope you guys are fine. And next day next vlog. अनि आज पनि ऱ्यान्डम भ्लग लिएर आएको छु हजुरहरूको लागि। अनि एकदम आज पनि सन्नी सन्नी डे छ है। अनि हिजो मैले एउटा भ्लग बनाएको थिएँ, ऱ्यान्डम भ्लग। त्यो भ्लग चाहिँ अनि अस्ति बनाएको भ्लग चाहिँ है अब आउँछ छिटै। अस्ति बनाएको भन्न आएछ फेरि के के बोल्छु बोल्छु यार, हावा हावामा यार। अनि अहिले चाहिँ एकदम मलाई एकदम लेट भइरहेको छ। यहाँ अस्मिता आएको छ, अस्मिताले एउटा सामान पुऱ्याउनु छ, त्यही भएर हो। अनि यो चाहिँ मेरो होटेल हो गाइज। हाम्रो रिजन दाइ। ए अब डुल्दै डुल्दै कता कता हुन्छ। अन छ। गाइज अब अहिले चाहिँ मालपोत जान लाग्यो, मालपोत चोक। एकदम भिडभाड छ यार बाटोहरू पनि। कसरी चलाएको बाइक, यसो साइड पाऊँ, साइड दिनुहोस् न। पार्लर है यो दाइको पार्लर। अनि गाइज अहिले I'm too late, too late, एकदम ढिलो भइरहेको छ है। अस्मिताले एउटा त्यहाँ सामान पुऱ्याउन थियो, अनि अस्मिता फेरि यहाँ मालपोत चोकमा छ अरे, अघिदेखि फोन गरिरहेको थियो उसले। अनि फेरि मेरो नि यहाँ सानो कामहरू पनि थियो। फोन आयो क्या तिम्रो? अनि अहिले चाहिँ हामी मालपोत चोक आइपुग्न लागिसक्यो। अस्मिता यतै कतै छ भनेको थियो, तर कता छ कता छ भेटिनँ त हौ उसलाई। कहाँनिर हो भनेको? प्रतीक्षालय, कहाँको प्रतीक्षालय हो?
भगवान् पछाडितिर फर्काउनु पर्छ त्यो।
प्रतीक्षालय त कता हो? कता खर यता प्रतीक्षालय यतै छु भनेको थियो यार। रोक ल, एकचोटि फोन गर्छु।
कोरोना भाइरसका लक्षणहरू जस्तै ज्वरो आउने, खोकी लाग्ने।
नआउने।
कहाँनिर हो तिमी?
हेलो,
कहाँनिर हो तिमी?
म त यता आइसकेँ नि त बस पार्क।
कता पोखरा कि मुनिको? कुन बस पार्क गएको?
कतिको?
हजुर
यतापट्टि क्या, हाकिमचोक साइडको पारस बस पार्क।
ए ल त्यहीँ आउँछु म,
कतिखेर आउँछौ?
बाइकमा हो, आइहालेँ।
ल छिट्टो आऊ त्यसो भए।
ल
भिडियो त्यतिकै छोडिरहेको।
अब फेरि ऊ चाहिँ पारस बस पार्क गइसकेर ढिलो भएर अब हामी पनि पारस बस पार्क जान लागेको। टुले टुले भोलि स्पिड चलायो भनेर नगर्नु होला, किनकि अहिले मलाई ढिलो भइरहेको छ, त्यही भएर हो स्पिड चलाएको। 1250 भनेको छ उसले। यताबाट हालौँ। आम्मा, यो ट्रकलाई कस्तो धुवा फालेको यार। अनि अहिले चाहिँ एकदम ढिलो भइरहेको छ है। फोन पनि आइरहेको छ, उसले गरेको होला सायद। अब कहाँनिर छ भन्ने कुरा हो, उतै त होला नि ऊ। कतातिर छ, कुन साइडमा छ? यहीँ भेटेर बोलौँ।
हिमाल, पहाड, डाँडा, कन्दराबाट खोजेर ल्याइएको विभिन्न प्रकारका जडीबुटी, 45 जडीबुटी मिलाएर यो पहाडी मस्ताना तेल बनाइएको छ। यो तेल तपाईहरूले देखिरहनु भएको छ। यो तेल साधारण तेल होइन। यसले 20 वर्ष पुरानो भन्दा पुरानो दुखाइहरू यसले निको पार्दछ। एक पटक यसलाई प्रयोग गरेर हेर्नुहोस्, यसले जादु गरे जस्तो तपाईलाई अनुभव हुनेछ। आउनुहोस्, एक सिसीको मूल्य रु 50, 100 र 200 मात्र। पहाडी मस्ताना तेल तपाईहरूको लागि हामीले लिएर आएका छौँ। के तपाईलाई अहिले टाउको दुखेको छ, ढाड दुखेको छ, छाती दुखेको छ, हात गोडा कटकट खाएको छ? आउनुहोस्, अहिले नै यो तेल लगाएर तपाईँ एक पत्ता बजार डुलेर आउनुहोस् र तपाईँ विश्वासका साथमा यो तेल किनेर लैजान सक्नुहुन्छ।
फोनै उठाएन त यार,
तपाईँले एक बोतल तेल किनेर लैजानुहोस् र यसलाई 4 देखि 5 दिनसम्म मालिस गर्नुहोस्। तपाईँको हड्डीभित्र लुकेको दुखाइसम्म निको हुन्छ।
कुन साइडमा होला हौ?
सबैभन्दा सानो सिसीको मूल्य रु 50, सोभन्दा अलिक ठुलो 100, त्योभन्दा ठुलो 200 मात्र।
हेलो, कहाँनिर हो तिमी?
गर्दन दुख्ने, छाती दुख्ने, कम्मर दुख्ने, हात गोडा दुख्ने सबै प्रकारको दुखाइ
एकछिन त्यहीँ बस है, म उज्जवललाई पठाइदिन्छु क्या, म मेरो कामले यता हो क्या, त्यही भएर।
कसलाई पठाइदिन्छु?
निको हुन्छ। हड्डीमा लागेको साइटिकाको
अँ, मतलब उज्जवल आउँदैछ कि।
ए ल, म यहाँ चोकमा छु है,
दुखाइमा एक सिसी लगेर
ए ल।
छिट्टो
लो लो झोल्ने होला।
4-5 दिन दुखेको ठाउँमा लगाउनुहोस्, तपाईँलाई आनन्द मिल्नेछ।
एकछिन वेट गर्ने उसलाई भयो।
दुखाइ छ। यो तेल 45 जडीबुटी मिलाएर बनाएको
पारी जान लागेको अहिले। के साह्रो गाडी हौ। ल ल ल, के गर्छ हौ बाजे? अम्मा, स्कुटर भएको त यतै हो। ए अटो भएको, अटो भएकोतिर आऊ भन्नु थियो, कतातिर रहेछ हौ? ऊ त्यो हो क्या हो?
त्यही हो।
अनि यहाँ चाहिँ सामान पुऱ्याउन आएको सायद यतै होला हौ, हाम्रै दाइ रहेछ। के छ दाइ? हजुर। ए ए ल ल, खै त झोला देऊ न।
ए मतलब के छ त?
सब ठिक छ दाइ। ल दाइ गएको है।
ब्याम्बो हिँड्ने त्यहाँ पहिला पेट्रोल हाल्ने होइन?
ब्याम्बो कुन साइडमा पर्छ?
चल्दै घर साइड हो क्या?
यतातिर भनेपछि उ त्यहाँनिर हाकिम चोकमा हालौँ न petrol.
अँ यता।
Off road, off road.
के हो त्यो कपडा? कपडा हो?
अँ
पेट्रोल 18 छैन र?
नाइ, अब अस्मितालाई ढिलो भइसकेको रहेछ, उज्जवल दाइ आउनुभएको रहेछ लिनलाई। अनि सामान दियौँ हामीले। अब हामी जान्छौँ स्कुटरलाई खाजा खुवाउनलाई, स्कुटरलाई ब्रेकफास्ट फर स्कुटर। बिहानदेखि केही नै खाएको छैन स्कुटरले। इयर नोइज आउँछ फेरि भाइजर लगाएन भने त। मैले कस्तो बिर्सिरहेको त्यो गर्मी छ अनि भाइजर लगायो भने यस्तो गमक्क हुने कि, अनि भाइजर खोल्यो यस्तो चिसो भइरहेको थियो, फेरि भाइजर खोल्यो भने लास्ट इयर नोइज आउँछ कि। Thank you. Petrol हाल्नु जानु, petrol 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 अति महँगो भइसक्यो है। आमा, 130 रुपियाँ कि 129 रुपियाँ पुगेको थियो अरे, पुगिसकेको थियो। मैले हिजो हान्ने बेलामा हेरेको थिएँ।
एक्ज्याक्टली अलिक थाहा भएन कि, कन्फ्युज भयो म हल्का। पेट्रोल हाल्ने हामीले, Petrol fuel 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 fuel. पैसा पो छ कि छैन? छ छ। ए 50 रुपियाँ पनि निस्किन्छ त यार, के बेजती यार। अङ्कल फोनमा बोलेर बस्यो यार।
के गरेको?
ओके खोलेको धेरै होइन, 100 हाल्नुपर्छ, पैसा छैन धेरै। पेट्रोल कति रहेछ?
मोबाइलमा ब्यालेन्स होला नि होइन?
छ 129.80, ड्याङ्गै 100को दाइ। पेट्रोल हाल्यो हामीले। वान ट्याप स्टार्ट है फेरि।
खै फोन ल्याउ त।
कालदाको नम्बर चाहियो हो?
अँ छैन र,
छ,
नयाँ सिम हो अहिले।
थाहा छैन त्यसो भए त।
त्यो 2424 होइन।
ल ब्राइटनेस बढाउनु। अहिले अब हामी यतातिर जान लागेको, यतातिर यहाँ देख्न सक्नुहुन्छ हामी।
ए कसलाई कल गयो? मादर कसलाई कल गयो?
कसलाई कल गयो?
खोल त। गएन कल, गथे त।
गएन।
जाऊँ जाऊँ त्यहीँ ब्याम्बोमा हिँड।
हाम्रो भिडियो अन नै हो।
अँ
ए ल ठिक छ। चाहिँ कालदाहरूबाट जान लागेको, त्यहाँ बोलाउनु भएको अरे।
जस्तो छ खै तिमी फर्काएर बोलाएको छ के अरे?
किन
अब के भयो?
के भनेर?
तपाईँलाई यहाँ चाहिँ तेरो पार्लरमा देखाउँछु भनिसक्यो अरे, के भएछ?
कता सिधै?
सिधै यहाँबाट रगटा
ए तान्दैन क्या हो? औ तान्यो तान्यो। गाइजहरू अनि अहिले चाहिँ हामी यहाँ र्यालीमा है, नेभी सङ्घको र्याली रहेछ आज। अनि यसो यहाँनिर आएको हाम्रो कालु दाई एनएसमा। अब दाईहरू सबैजना यहाँ। अनि अब चाहिँ हामी हिँडेको अब।
स्पिड हानेर सकेको।
गाइज अनि अहिले चाहिँ हामी यहाँ पार्लर आएको थियो एकैछिन कान्छाको कपाल काट्नलाई। अनि अहिले चाहिँ हामी यहाँबाट जान लागेको। एकछिन एउटा यहाँ काम गरेर आउँछु, एउटा काम गरेर आउँछु कि यहीँ पुगेर आउन, उतै पुगेर आउनु हो कि।
के कहाँ?
अनि
त्यत्रो बस्नु सिधै गएको भए भइहाल्थ्यो।
लास्टै भिड हुन्छ यहाँको बाटो फेरि। यहाँको बाटो चाहिँ कस्तो के बाइकहरू पनि कस्तो तालले राखिदिन्छ, खालि मिलाएर राखिदियो भने त बाटो खुल्ला हुन्छ नि त है गाइज। तर जस्तो मन लाग्यो त्यस्तै राखिदिन्छ अब बाइकहरू पनि। अनि त्यही भएर पनि हो पुरै जाम जस्तो भइदिने कि। त्यही ट्राफिक कार्यालय छ कि फेरि ट्राफिकले केही गर्दैन कि यस्तोमा राखेको बाइकहरू चाहिँ। बाटोको खुल्लामा राखेको होइन, त्यहाँनिर यस्तोमा बाइक राखेको फेरि समाएर लैदिने कि। अति गर्छ हौ ट्राफिकहरूले पनि, मन परी मन परी गर्छन् ट्राफिकहरूले पनि। अनि अहिले चाहिँ हामी सप्तगण्डकी चोकतिर छौँ गाइज, यहाँ एउटा सानो काम थियो। काम फेरि कति हो कति हो कि ए कामै काम, जता पनि काम, यता पनि काम, उता पनि काम, अति काम लास्टै काम। ढिलो भएको भएर हल्का कुदाएको अवस्था। धेरै ओभर पनि कुदाउनु हुँदैन, आफूले सक्ने क्षमता अनुसारले कुदाउनु पर्छ बाइकहरू भनेको। कहाँ गएछ त्यो? एउटा सानो काम पनि भ्याइदिएँ। अब हामी कता जाने, ककेलै जाने हो कि?
पक्कै।
ल ल गाइजहरू, अब आज अहिले अब चाहिँ म हजुरलाई हाइवेको बाटो लान्छु है, 24 कोटीको बाटो। यो चाहिँ मेरो घर है guys, house house, this is my house.
उता हो।
अब हामी चाहिँ यता 24 कोटीको बाटो जान लागेको। 24 कोटीको बाटो चाहिँ हजुरलाई देखाउँछु, यस्तो खत्तम बिग्रेको छ क्या बाटो अहिले, अति बिग्रिसक्यो कि त्यहाँको बाटो। खै कहिले बनाउने रहेछ बाटोहरू पनि हेर्नु न। अफ रोड हान्नलाई अरू कतै जानु पर्दैन, भरतपुर 10 आइपुग्छ। अफ रोड भइसक्यो अति, पिच रोड जति सब बिग्रिसक्यो। कार कस्तो बाटोमै रोकिदिएको, ननसेन्स। जहाँ मनलाई त्यहीँ रोकिदिने। कारबाही गरौँ कारबाही, ट्राफिक भयो।
Tempo
ओहो, oh my god, tempo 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 in Chitwan Bharatpur 10। कति पछि देख्न पाइयो है tempo?
after 1 year.
After long long After long year tempo देख्न पाइयो हामीले।
Year.
टेम्पू टेम्पू टेम्पू, पहिला निलो कलरको टेम्पू चल्थ्यो कि है, अनि त्यहाँ चढ्न मजा आउँथ्यो कि पटाटटाट गर्दै।
झन्डा रहेछ त फेरि।
यहाँनिर देख्न सक्नुहुन्छ नेपालको झन्डा। अहो कस्तो प्राउड फिल हुन्छ हौ नेपालको झन्डा देख्दाखेरि, अति बबाल देख्छ नेपालको झन्डा। यो चाहिँ हाम्रो 24 कोटी, 24 कोटीको देख्ने यहाँ चितवनको मुटु जस्तै खत्तम छ बाटो, खत्तम भइसक्यो बाटो यहाँको। ए पुरै के खतरा खतरा छ बाटोहरू पनि। Oh my god, oh my god, oh my god. Overtake गर्दा अलिक विचार गरेर ओभरटेक गर्नु होला है। अहिले चाहिँ यहाँनिर ट्रकहरू पनि स्लो नै थियो, अनि त्यो भएर ओभरटेक गरेको। दादा फेरि उताबाट गाडी कारले कस्तो बिचो बिचो चलाएको हो नि यो कारले। यो चाहिँ हाम्रो हाकिम चोक, अघि हामीले त्यही पेट्रोल हालेको यहीँनिर हो। अब हामी यहाँबाट भित्र छिर्छौँ।
यहाँबाट।
इस बाटो त के कुरा गर्ने हो र, सब खतमै छ हौ बाटो त।
कस्तो खालको होला है, बाटोको बिच बिचमा हिँड्छ यार, पछाडिबाट झ्याम्मा हानिदियो भने के हुन्छ होला, त्यो नसोच्ने क्या।
दुईटा हान न ल।
अनि गाइज अब आजलाई चाहिँ यति नै है हजुरहरूको लागि। अब फेरि भोलि नयाँ नयाँ भिडियो लिँदै जाउँला। अब अरू भन्नु केही छैन। अब thank you है, अब अहिलेसम्म माया सपोर्ट गरिदिनु भयो हजुरहरूले, अनि सधैँ सधैँ नै साथ दिइराख्नु होला। Love you guys all, bye. अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब है, सब्सक्राइब प्लिज, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।
सिधै।
अनि लाइक कमेन्ट सेयर सब्सक्राइब सब हानिदिनु होला। अब अरू भनेको यस्तै त हो नि। ल guys, love you guys, bye bye, see you in next vlog है गाइज, लभ you all.